नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक साढे 2 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ कागेश्वरी मनोहरा वार्ड नम्बर 8 गोठाटार तेज विनायक चोक नजिकै रहेको छ। 3 आनामा बनेको साढे 2 तले हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ भने यो घरमा यहाँहरूले जम्मा 11वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भित्रभरिकै ठुलो खालको यहाँहरूले टिभी क्याबिनेट पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर वाटरप्रुफ काठ प्रयोग गरेर राम्रो खालको मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको मूल्य अन्तिममा हामी राखिदिनेछौँ। आउनुहोस्, अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। राम्रो खालको स्लाइडिङ गेट पाउन सक्नुहुनेछ भने स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ। एउटा गाडी पार्क गरेर यहाँहरूले दुई चारवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। यो मुनिको ग्राउन्ड फ्लोर यहाँहरूले भाडामा लगाउन सक्नुहुनेछ भने ढोकामा पनि जाली खापाहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने क्रिम कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुममा यहाँहरूले राम्रो खालको टाइलहरू फिट गरेको पाउन सक्नुहुनेछ भने किचन सेलपमा यहाँहरूले राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने भाँडाहरू धुनको लागि यतापट्टि बेसन राखेको पाउन सक्नुहुनेछ। किचन र्याक चाहिँ मुनिको मात्र बनेको पाउन सक्नुहुनेछ भने यो किचन रुमबाट बाहिरपट्टि निस्किनको लागि यहाँहरूले एउटा ढोका पाउन सक्नुहुनेछ भने यो किचन रुम फराकिलो नै पाउन सक्नुहुनेछ। कर्नेस डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले राम्रो खालको कलरहरू लगाएको पाउन सक्नुहुनेछ, कर्नेस डिजाइनहरू लगाएको पाउन सक्नुहुन्छ भने झ्याल ढोका काठकै प्रयोग गरेको पाउन सक्नुहुन्छ। जाली खाबा प्लस सेफ्टीको लागि यहाँहरूले ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, फराकिलो नै पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएको पाउन सक्नुहुनेछ। राम्रो खालको बत्ती कलर लाइटहरू फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यो ग्राउन्ड फ्लोर यहाँहरूले भाडामा लगाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई माथिको दृश्य पनि देखाउन गइरहेका छौँ। यो भर्याङ पनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने आउनुहोस् माथि हेरौँ। भर्याङमा पनि राम्रो खालको ग्रेनाइटहरू युज गरेको पाउन सक्नुहुन्छ भने घरपट्टि आफू बस्ने फ्लोरमा यहाँहरूले सेफ्टीको लागि स्टिल गेट लगाएको पाउन सक्नुहुनेछ। काठमाडौँ गोठाटारतिर यस्तै राम्रो सस्तो नयाँ घरको खोजी हुनुहुन्छ भने यो घर हालसालै फिनिसिङ भएको घर रहेको छ भने यतापट्टि यहाँहरूले मिनी कौसी पाउन सक्नुहुनेछ भने यो फर्स्ट फ्लोर रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। ढोकामा पनि जाली खापाहरू लगाएको पाउन सक्नुहुनेछ भने यहाँहरूले ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ बत्ती कलर लाइटहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ, साइडमा प्यानेलिङ गरेको पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले रेडिमेड पार्किङ गरेको पाउन सक्नुहुनेछ भने यो साइडमा भित्रभरिकै ठुलो खालको टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि चाहिँ यहाँहरूले केही सामानहरू सजाउनको लागि ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले रेडिमेड पार्किङ गरेको पाउन सक्नुहुनेछ। माथि फल सिलिङहरू बत्ती कलर लाइटहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने झ्यालमा सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। झ्याल ढोका यहाँहरूले काठकै प्रयोग भएको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यहाँहरूले कलरमा क्रिम कलर लगाएको पाउन सक्नुहुन्छ भने माथि फल सिलिङ बत्ती कलर लाइटहरू लगाएर राम्रो डिजाइन बनेको पाउन सक्नुहुनेछ। झ्यालमा सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ भने प्लस जाली खापाहरू पनि लगाएको पाउन सक्नुहुनेछ। यो बेडरुम तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ, फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो पूर्वी साइडपट्टिको बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। माथि फल सिलिङ बत्ती कलर लाइटहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा झ्याल राखेको पाउन सक्नुहुनेछ। प्रत्येक झ्यालमा सेफ्टीको लागि यहाँहरूले ग्रिल प्लस जाली खापाहरू लगाएको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। घरबेडी बस्ने फ्लोरहरूमा प्रत्येक रुम यहाँहरूले पार्किङ गरेको पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसन पाउन सक्नुहुनेछ, प्लस मिररहरू लाइटहरू फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू पनि राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ। माथि सावर राखेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले कम्फर्ट फिट गरेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फरक पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। अब म तपाईँलाई माथि टप फ्लोरको दृश्य पनि देखाउन गइरहेका छौँ। भर्याङमा तलदेखि माथिसम्म यहाँले राम्रो खालको ग्रेनाइटहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँले ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। काँडाघारीबाट थोरै माथिपट्टि हाइटमा गोठाटार तेजविनायक चोक नजिकै रहेको छ। यो 3 आनामा बनेको हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ। यो भर्याङ छोप्ने ठाउँमा यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ भने यो बाहिरपट्टि यो कौसीमा यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले कपडाहरू धुन एउटा धारा प्लस यो साइडमा वासिङ मेसिन राख्ने पोइन्ट राखेको पाउन सक्नुहुनेछ भने यतापट्टि हातमुख धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ, प्लस मिरर फिट गरेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई डाइनिङ हल र किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँले डाइनिङ हल पाउन सक्नुहुन्छ भने भुइँमा राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुन्छ। माथि फल सिलिङ, बत्ती कलर लाइटहरू राम्रो आकर्षक डिजाइनमा फिट गरेको पाउन सक्नुहुन्छ भने दुईवटा रुमलाई एउटै नै रुम बनाएको यहाँले पाउन सक्नुहुन्छ भने यो साइडमा यहाँले किचन हल पाउन सक्नुहुन्छ भने यो कुनामा चाहिँ यहाँले दृश्यमा देख्न सक्नुहुन्छ फ्रिज राख्ने स्पेस पाउन सक्नुहुन्छ भने पूर्वीपट्टि फर्काएर यहाँले चिम्नी फिट गरेको पाउन सक्नुहुन्छ। किचन सेलमा राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेको पाउन सक्नुहुन्छ भने मुनि यहाँले सामानहरू राख्नको लागि, भाँडाहरू राख्नको लागि घरहरू बनेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठहरू युज गरेर राम्रो डिजाइनमा सामानहरू राख्नको लागि माथि ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ ठुलो खालको भाँडा धुने बेसन राखेको पाउन सक्नुहुनेछ भने किचन रुम र डाइनिङ हल यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो डाइनिङ हलपट्टि यहाँ तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ माथि झुमर लाइटिङहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुन्छ भने यतापट्टि हात धुने बेसन राखेको पाउन सक्नुहुन्छ, प्लस मिररहरू फिट गरेको पाउन सक्नुहुन्छ भने यतापट्टि धाराको सामानहरू राम्रो खालको ब्रान्डेड कम्पनीको युज गरेको पाउन सक्नुहुन्छ भने माथि सावर फिट गरेको पाउन सक्नुहुन्छ, यतापट्टि कम्बोर्ड फिट गरेको पाउन सक्नुहुन्छ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो बेडरुम फराकिलो नै यहाँहरूले पाउन सक्नुहुन्छ। भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुन्छ, एक साइडमा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुन्छ भने माथि बत्ती कलर लाइटहरू फिट गरेर राम्रो डिजाइनमा बनाएको पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले क्रिम कलर लगाएर राम्रो आकर्षक देखिने हिसाबले फिनिसिङ गरेको पाउन सक्नुहुन्छ भने यतापट्टि साइडमा यहाँहरूले झ्याल राखेको पाउन सक्नुहुन्छ। आउनुहोस्, अब म तपाईँहरूलाई यो एट्याच टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो एट्याच टोयलेट बाथरुममा यहाँहरूले यतापट्टि हात धुने बेसन प्लस मिररहरू फिट गरेको पाउन सक्नुहुन्छ। धाराको सामानहरू यहाँहरूले राम्रो खालको कम्पनीको प्रयोग गरेको पाउन सक्नुहुन्छ भने माथि सावर फिट गरेको पाउन सक्नुहुन्छ। यतापट्टि यहाँहरूले कम्बोर्ड फिट गरेको पाउन सक्नुहुन्छ भने यो एट्याच टोयलेट बाथरुम फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ गोठाटारतिर यस्तै राम्रो नयाँ सस्तो घरको खोजी हुनुहुन्छ भने पश्चिम दक्षिण मोडा गरेको नयाँ घर रहेको छ। बिहानदेखि बेलुकासम्म नै घाम लाग्ने ठाउँमा रहेको छ भने हाइटमा सम्म ठाउँमा रहेको छ। माथि जानको लागि यहाँले तेर्सो खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। तातो चिसोको लागि सोलर प्यानल पाउन सक्नुहुन्छ भने माथि 1000 लिटरको दुईवटा ट्याङ्की प्लस फिल्टर भेसलहरू फिट गरेको पाउन सक्नुहुन्छ। माथि यो छतमा राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुन्छ भने यो छत यहाँले निकै नै खुल्ला पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ कागेश्वरी मनहरा वार्ड नम्बर 8 गोठाटार तेजविनायक चोक नजिकै रहेको छ भने 3 आनामा बनेको 2.5 तले हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ। पश्चिम दक्षिण मोडा गरेको घर रहेको छ भने यो घरमा यहाँहरूले जम्मा 11वटा रुम पाउन सक्नुहुन्छ। फल सिलिङ, बत्ती कलर, लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले रेडिमेड पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। राम्रो खालको काठहरू युज गरेर भित्रभरिकै ठुलो खालको यहाँले टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर वाटरप्रुफ काठहरू प्रयोग गरेर राम्रो डिजाइनमा ठुलो खालको मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ भने यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 55 लाख बताउनु भएको छ। यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा केही मिलाएर दिने बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।